भावी आसन्न प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, म प्रधानमन्त्रीको दावेदार हुँ, भावी चाहिँ म प्रधानमन्त्री स्योर हो भनेर भन्नुहुन्छ तपाईँ। तपाईँलाई अब मिडियाका साथीहरूले तपाईँलाई राम्रैसँग तरिकाले अब माइतीघरमा बस्न नलायक बनाइसक्नु भएको छ, यो सम्बन्धमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, मैले आजभन्दा 2 वर्ष अगाडि पनि मेरै सामाजिक सञ्जाल टिकटक मैले चलाउँथेँ। त्यतिखेर यस्ता त कति भएको थिएँ, कति भएको थिएँ, छ्याप छ्याप्ती भएको थिएँ। मेरो लास पनि कुदाएँ इन्टरनेटमा, मेरो लासै कुदाएँ।
लास पनि कुदाए, अहिले तपाईँ त जीवितै हुनुहुन्छ त,
एकछिन त मेरो लास कुदाएको भिडियो पनि कसैले कुनै साथीबाट ममा आयो भने उहाँले त्यो गरेको कुनै नौलो चाहिँ मैले मान्दिनँ, नौलो मानिनँ कि
नौलो मान्नु भएन। तपाईँहरूलाई त यहाँ बसेर तपाईँहरूको न तपाईँहरूको उद्देश्य न केही चाहिँ बेकारमा आछ सरकारलाई दुःख दिएछ भन्छन् के।
बरु म उहाँलाई एउटा खेती राम्रो गर्नुभएको छ, अझै खेती गर्नुहोस्, फलोस् फुलोस्,
भनेपछि तपाईँ जस्तो एउटा योगीले उहाँलाई आशीर्वाद दिनुभएको छ। तपाईँ योगी त योगी कस्तो खालको योगी हो के?
उहाँ जस्तो उहाँलाई आशीर्वाद दिनै पर्छ मैले, किनभने कमसेकम उहाँले एउटा हास्यास्पद तरिकाले भए पनि कमसेकम उहाँले आफ्नो यो होइन, त्यो मेरो लागि त्यो हास्यास्पद तरिका भए पनि उहाँले जुन भूमिकाद्वारा चाहिँ नि यो प्रसारण गर्नुभएको छ नि, त्यो जनतामा गइरहेछ त।
तपाईँलाई हास्यास्पद तरिका लाग्यो त्यो? तपाईँहरूलाई त माइतीघर बस्ने मान्छेहरूलाई त अब आजको भोलि माइतीघर छोड्ने तरिकाले मिडियाहरूले फुक्दैछन्, गर्नुहुन्छ के?
ल उहाँहरूलाई शुभकामना छ। खेती होइन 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 होइन, त्यो
भनेपछि तपाईँहरू भोलिबाट चाहिँ माइतीघर छोड्नेवाला हुनुहुन्छ होइन त? किनकि शुभकामना दिनुभयो नि तपाईँले।
शुभकामना मैले यस मानेमा दिएँ कि कमसेकम मलाई अझै चर्चामा ल्याउँदै हुनुहुन्छ,
ए भनेपछि तपाईँ चर्चित हुनुभयो,
मलाई अझै जनतामा पुर्याउँदै हुनुहुन्छ। यो हो यो।
फेरि जनता माझ त पुर्याइरहनु भएको छ तपाईँहरूलाई है, तपाईँहरूलाई। अनि उहाँहरूले यसरी पुर्याइदिनु भएको छ कि जनताहरूले तपाईँलाई सम्झिन नचाहने तरिकाले। अब के गर्नुहुन्छ
कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, यसमा मलाई गुनासो छैन।
भनेपछि तपाईँलाई बदनाम गरे नि तपाईँलाई खुसी लाग्छ।
I'm happy, yes, म
हुन त सन्तहरूको स्वभावै यस्तै हुन्छ, आफूलाई गाली गर्दा पनि ताली लाग्छ के तपाईँको।
खुसी हो। किन भन्दा मैले राम्रो भन्दा नराम्रो रुचाउँछु। राम्रो त राम्रो छँदैछ त, नराम्रो बाटो हो कि ज्ञान र शिक्षा लिने
भनेपछि हिलोमा कमल फुल्छ भन्छ जस्तो।
बा। त्यही हिलोमा फुलेको कमलको फुललाई घृणा गर्छ व्यक्तिहरूले, तर त्यही हिलोमा फुलेको कमलको फुल दुईटा टिपेर एउटा शिरमा र एउटा मन्दिरमा चढाउन त्यही काम लाग्छ। भने
ए भनेपछि तपाईँले चाहिँ अब अन्तिममा के भन्न चाहनुहुन्छ?
एउटा
तपाईँले यति धेरै राम्रो सम्मान गरेका मान्छेहरूलाई
अझै मेरो सम्मान अझै लैजानुहोस्, अझै जनतामा पुर्याउनुहोस्, मलाई मेरो शुभकामना।
भनेपछि अपमानलाई सम्मान।
मैले पाउने अपमान नै मेरो सम्मान हो।
ल केही छ अरू भन्नु उहाँहरूलाई सुझाव?
एउटा छ सायरी, सानो सायरी जस्तो सानोमा सुनेको, हिलो भनी हेला नगर त्यसमा फुल्दछ कमलको फुल, गरिब भनी हेला नगर त्यसमा हुन्छ चोखो दिल।
ल अब तपाईँ गरिब हो र?
हो
तपाईँ त प्रधानमन्त्री बन्ने मान्छे धनी पैसा धनाढ्यवाला भन्छन् के?
धनको धनी हो म, ए धनको गरिब हो। धन सम्पत्ति सुन्नुहोस् एकछिन एकछिन एकछिन,
त्यो देख्नु त सत्य कुरा मुखबाट फ्याट्ट निस्किन्छ क्या। तपाईँले धनको धनी भनिसक्नुभयो, तपाईँ धनको धनी नै हुनुहुन्छ। कसले परिचालन गरेर ल भन्नुहोस्, कसले परिचालन गर्छ तपाईँलाई यहाँ?
धन सम्पत्ति र रुपियाँ पैसाको गरिब चाहिँ म अवश्य हो, तर मनको चाहिँ धनी छु।
तपाईँले अगाडि भन्नुभएको छ म धनकै धनी छु भन्नुभयो।
हुन्छ कहिले कहिले पैसा नभएको हो र के, पैसा 150 रुपियाँ गोजीमा छ नि, किन नहुनु धनको धनी? मेरो लागि 50 रुपियाँ, 50 रुपियाँ नै 50 लाख हो, मेरो लागि 100 रुपियाँ नै 1 अरब हो। किनभने पैसालाई मैले सबै थोक ठान्दिनँ, पैसा आवश्यकता हो। पैसा आवश्यकता भएको हुनाले पैसालाई मैले
पैसा बिना केही चल्दैन, तपाईँ पैसा सबै त भएन भन्नुहुन्छ।
नचल्नेहरूको नचलोस् न, मेरो के जान्छ,
पैसा बिना केही चल्दैन, संसारै चलेन क्या यहाँ, तपाईँको गृहस्थी चल्दैन यहाँ।
नचल्नेहरूको नचलोस्, मेरो चलिरहेछ। मैले भने मेरो लागि 50 रुपियाँ, मेरो लागि 50 रुपियाँ चाहिँ नि हजारौँ हो, 100 रुपियाँ लाखौँ हो मेरो लागि।
अब तपाईँलाई माइती घरबाट लखटिरहनु मान्छेहरूले खालि बस्या बसे गर्नुहुन्छ, यत्रो बदनाम हुँदा पनि तपाईँ इनामको मान्छे भन्नुहुन्छ।
ल ल, मलाई यहाँ लखट्न सक्ने को जन्मिया रहेछ हेरौँ त।
अब हेर्नुहोस् 2-4 दिनमा तपाईँलाई यहाँबाट खेदिहाल्छन् सबैले, के गर्नुहुन्छ?
जो व्यक्ति सत्यमा छ
तपाईँ सत्यमा हुनुहुन्छ भन्ने के छ ग्यारेन्टी?
उसलाई त्यो त्यति सजिलै कसैले गर्न सक्छ।
ल भन्नुहोस् त, तपाईँ सत्यमा हुनुहुन्छ भने के छ ग्यारेन्टी? तपाईँले लगाएको वस्त्रहरू त कस्तो असत्य जस्तो लाग्छ हामीलाई।
हामी असत्य छौँ त, हामीले हाम्रा कर्म असत्य छन्, हाम्रा सोचै असत्य छन्, हामीले गर्ने व्यवहारै असत्य छन्। कुन व्यक्तिमा छ र सत्यता?
खै तपाईँमा खै त, तपाईँले त ममा छ भनेर देखाउनु सक्नु पऱ्यो नि, प्रुभ गर्नु पऱ्यो नि।
मैले किन देखाउने? किन ए म मान्छे भएर जन्मियो, मान्छे भएर मर्छु, किन मैले प्रमाण दिनुपर्ने
अनि किन यस्तो देवी देवताको भन्नुहुन्छ, म यस्तो उस्तो भनेर ढोङ चाहिँ किन चलाउनुहुन्छ?
हो? जो जे पाएको छु त्यो त भन्छु।
के पाउनु भएको तपाईँले? केही पनि पाउनु भएको छैन के? तपाईँले अलमलमा पारिरहनु भएको मान्छेहरूलाई।
अब त्यो बोल्ने समय, त्यो गर्ने समय, अब त्यो समय आएपछि
मान्छेहरू अलमलमा अल्मलिए कि अबको प्रधानमन्त्री यस्तो भनेर हेर्दै डराउनु जस्तो भने डराउनु न। पहिला अलिक राम्रो गेटअपमा त बस्नुहोस् तपाईँ।
हेर्दै डराउने भन्ने कुरोमा मैले एउटा कुरा खोल्छु। आज म कुवेतमा थिएँ, आजभन्दा 5 वर्ष पहिलेको कुरा हो, 5 वर्ष कि 6-7 वर्ष पहिलाको कुरा हो आजभन्दा है।
भनेको त 12 वर्ष भयो त, 5 र 7 त 12 भएन।
एकछिन केही समय म कुवेतमै थिएँ। म सुतेको थिएँ अनि मलाई एउटा सपना आयो।
के आयो सपना त्यस्तो? ओहो,
सुन्नुहोस्, मैले खोलेको थिइनँ, केही गुरुजनहरूसँग मात्रै मैले यो शब्द दिएको थिएँ। अब सायद दिने होला, त्यही भएर मलाई आयो यो शब्द।
आज औँसीको दिन ट्याक्कै दिनुहोस् ल।
म सपना आयो, म कुवेतमा छु। त्यसपछि गएर सपना कस्तो थियो भन्दाखेरि एउटा मात्रै ढोका भएको, चारवटा कुना भएको एउटा कुटी, सानो कुटी मेरो अगाडि छ है, सानो कुटी, सानो कुटी मेरो अगाडि छ। ढोका पूर्वतर्फ फर्किएको छ, म आँगनमा बसेको छु, म चाहिँ ढोकातर्फ फर्किएको छु, पश्चिमतर्फ म फर्किएँ, ढोकातिर म फर्किएको छु र मैले भोजन गर्दैछु। त्यो
अनि भोजनमा के के थियो?
एकछिन त्यो भोजन शुद्ध त्यो शाकाहारी नै थियो, एकदम सादा भोजन थियो त्यो। र म चाहिँ नि यो परालको हो कि के को त्यो चकटीमा बसेको थिएँ है, चकटीमा त्यो माटोमा त्यो आँगन थियो, आँगन हो त्यो आँगन हो। म चटकीमा बसेर भोजन गर्दै थिएँ। ठ्याक्क यता यो उत्तरतिरबाट एउटा उज्यालो प्रकाश आयो। उज्यालो प्रकाश आएर एक ठाउँमा टक्क अडियो, जसरी सूर्य अडिन्छ, जसरी सूर्य हुन्छ, होइन त्यो सूर्यको प्रकाश हुन्छ नि, त्यस्तै प्रकाश एउटा त्यो गोलो भएर एक ठाउँमा अडियो क्या।
सूर्य ओढिन्छ?
त्यहाँबाट मैले हेरेँ हेरेँ, म हेरेँ हेरेँ भएँ। त्यहाँबाट एउटै शब्द निस्कियो त्यहाँबाट, अब तँदेखि विश्व डराउने छन्,
ओ, तपाईँ त भूतै हुनुहुँदो रहेछ नि त्यसो भए त।
तँदेखि विश्व डराउने छन् भनेर भन्नुभयो। अनि म त्यो सपनाबाट झल्यास्स बिउजेँ। भनेपछि त्यो सपना 7 वर्ष अगाडिको सपना अझै पनि याद छ। यो भगवान्ले गुरुले दिनुभएको, गुरुले दिएको।
त्यही त। अनि त्यो सपनाको जो तात्पर्य हुन्छ नि, त्यो चाहिँ के रहेछ त वास्तवमा?
किनभने मलाई त्यही हो, त्यही भएर त मलाई यहाँ माइतीघर मण्डलामा यो अदृश्य शक्तिले चाहिँ मलाई ल जा प्रधानमन्त्री बन, देश आग, धर्म
ओ, आज राति सपनामा मैले तपाईँलाई माइतीघर छोड्यो भनेर जानुहुने रहेछ है, भोलि उठेर त।
धर्म बचा, धर्म बचा, सनातन बचा, अगाडि बढ, देशलाई अगाडि लैजा भनेर पठाउनु भएको छ।
सुन्नु न योगीजी, तपाईँ चाहिँ नि यदि म तपाईँको राति सपनामा आएँ भने तपाईँ चाहिँ घर जानुहोस् भनेर जानुहुने रहेछ है।
अब सपनामा हेर्नुहोस्, कुनै
सपना लिएर हिँड्नुहुने रहेछ तपाईँ। अनि जनता त सपनामै रहने भयो त।
सपना मिल्छन्, कुनै सपना मिल्दैनन् है।
त्यही त, तपाईँको पनि त्यस्तै हुनेवाला रहेछ क्या। भविष्यको प्रधानमन्त्री आसन्न भन्नुहुन्छ नि, त्यो सपनामा सीमित हुने भयो।
हो, त्यही भएर त अनि गुरु ज्ञानले त म अगाडि बढाएको छु त, आध्यात्मिक ज्ञानले अगाडि बढाएको छु। यो
तपाईँको प्रधानमन्त्री हुनको लागि तपाईँसँग के छ त्यो आधारहरू? म यो तरिकाले प्रधानमन्त्री हुन्छ, मलाई जनताले यसरी मलाई प्रधानमन्त्री बनाउँछन् भन्ने केही छ आधारहरू?
आधार कसैले नपत्याउने आधार छ है, कसैले
अनि ल भन्नुहोस् त, कसरी नपताउने भनेपछि कसरी तपाईँले प्रधानमन्त्री बन्नुहुन्छ त?
एउटा अदृश्य शक्ति,
है त, खालि अदृश्य शक्ति, अदृश्य शक्ति।
देवी देवता, अध्यात्म ज्ञान, गुरु ज्ञान, आर्थिक ज्ञान, भौतिक ज्ञान, सांसारिक ज्ञान, पारिवारिक ज्ञान, सामाजिक ज्ञान,
तपाईँ त दृश्य शक्ति बन्न सक्नु पर्यो नि। तपाईँलाई के के ज्ञान छ भन्नुहोस् त, के के कुराको ज्ञान छ?
कृषि ज्ञान, स्वास्थ्य ज्ञान,
अनि देश चलाउने ज्ञान छैन?
वैज्ञानिक ज्ञान, राजनीतिक ज्ञान, कूटनीतिक ज्ञान, हरेक छ अहिले, हरेक छ।
त्यही त, त्यो त भन्ने बिर्सिनु भयो नि, मैले सम्झाइदिएँ तपाईँलाई। प्रधानमन्त्री बन्ने मान्छेलाई राजनीतिक ज्ञान रहन्छ।
अहिले मलाई समस्याको समाधानकर्ता बनाएर पठाउनु भएको छ त्यही अन्धविश्वास भन्ने शक्तिले।
कसले? अन्धविश्वास भन्ने को हो फेरि त्यो?
अब देवी देवतालाई अब अन्धविश्वास त भनिरहेछन् त, अब भन्नेले भनिरहेछन्,
देवी देवतालाई कसले भन्नु अन्धविश्वास? तपाईँ आफै भन्नु भयो, तपाईँले नै इन्ट्रोडक्सन गरिरहनु भएको कि यस्तो यस्तो भनेर।
त्यही भएर होइन भन्ने अन्धविश्वास भन्नेहरूलाई मेरो यो एउटा हो क्या, त्यही अन्धविश्वासबाट
अब तपाईँ अब एक दुई दिनमा माइतीघर खाली गर्नुहोस् चुप लाएर। तपाईँलाई धेरैले तपाईँलाई माइतीघरको समस्याको रूपमा लिइसके, अब सरकारलाई पनि दुखाइदिइरहनु भएको छ। तपाईँ कहिले जानुहुन्छ घर माइतीघर छोडेर?
सरकारलाई मैले केही दुःख दिएको छैन, सरकारको बारेमा बोले पनि छैन, सरकारलाई चाहिने सरकारको बारेमा विरोध यहाँ त्यहाँ आलोचना केही पनि गरे पनि छैन। सरकारको उहाँले जे गर्नुभएको छ एकदम उहाँले गरेको कामप्रति मलाई कुनै गुनासो पनि छैन, केही भन्नु पनि छैन।
तपाईँले गुनासो गरेर भनिरहनु भएको, धेरै टिका टिप्पणी दिइसक्नु भएको छैन भन्नुहुन्छ अहिले आएर।
वा अब तपाईँले भने होइन सुकुम्बासीहरूलाई पहिला व्यवस्थापन गर्नु पर्थ्यो, अहिले किन निकाल्यो भनेर तपाईँ बोले होइन?
अब त्यो त जायज कुरा, सही कुरा हो त्यो त होइन।
त्यो चाहिँ सरकारको विरोध गरेको होइन।
त्यो त मैले जो भए पनि त्यो जो भए पनि पहिला चाहिँ नि त्यसको चाहिँ नि विकल्प अनि समाधान गर्ने।
अनि सरकारले जे गर्छ उसैमा ताली बजाए पो बल्ल तपाईँले ओहो सरकारको सपोर्ट गर्नुभयो भन्ने त। केही काम गऱ्यो भने तपाईँ विरोध गरिहाल्नु,
त्यसलाई विरोध भन्न मिल्दैन क्या, यस्तोबाट यस्तो गर्नुपर्ने पो भने यो विरोध भने यो विरोध भन्नै मिल्दैन यो।
यो विरोध होइन। यो
अब त्यो
जनतालाई के भन्न चाहनुहुन्छ ल? तपाईँलाई माइती घरको विषयमा लिएर तपाईँलाई मिडियाहरूले धेरै राम्रो प्रशंसा गरेका रहेछन्।
अब म
प्रशंसा भने थाहा नि कस्तो तरिकाले, उल्टो तरिकाले प्रशंसा गरेर तपाईँले।
ठिक छ, म उल्टै रुचाउँछु कि उल्टो भन्नाले पनि त्यो टिका टिप्पणी गलत, अब शब्दले हान्ने होइन, त्यस्ता चिज मलाई मनपर्छ एकदमै।
ए उल्टो रुचाउनुहुन्छ, तपाईँलाई छेडखानी मनपर्छ। ओहो भनेपछि अब तपाईँलाई त यति राम्रा टिका टिप्पणी आउँछन् कि तपाईँलाई यो कमेन्टहरूमा पनि
अब एउटा के भनिदिन्छु भनेर जसले मलाई ढुङ्गाले हान्नुहुन्छ उहाँलाई मैले फुलले हान्छु।
फुलै छैन त पाँचवटा औँला मात्र देखाएर भएन।
मैले दिने त्यसरी हो। अब भन्नु के र, माइतीघर मण्डलामा बसेर यहाँको समस्याहरू चाहिँ नि अब
माइती घरको समस्याको समाधान गरिदिनुहोस् तपाईँले ल चाँडो।
पुर्याउनुहोस् न त,
तपाईँ गर्नु न, तपाईँसँग आध्यात्मिक ज्ञान छ भने होइन, भर्खर देवी देवताको शक्ति छ भने मान्छेले गराउनु न तपाईँलाई।
नेतृत्व हातमा दिनुहोस् न त, नेतृत्व हातमा दिए गर्छु। ए समय कुर्नुपर्छ, समय कुर्नुपर्छ, समय कुर्नुपर्छ, समय कुर।
के को समय अहिले तत्कालै गर्नुहोस्, अन the spot गर्नुहोस् भनेपछि सक्नुहुन्न, थाहा छ हामीलाई।
ल तपाईँले भन्ने भए मैले नसक्ने कुरा हुन्छ।
अनि तपाईँले मैले भन्दैमा गर्नुपर्छ भने छैन भने त तपाईँले गर्नु पऱ्यो नि त। वास्तवमा जनताको समस्या समाधान गर्न जानु लाग्यो भने तपाईँ ठाउँमा।
म जनतामाझ गइरहेको छु, अब विश्वास गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्नु।